ल हेलो, सबैजनालाई नमस्कार छ। हामी रोड म्याप सिरिजलाई नै निरन्तरताको क्रममा यो भिडियो लिएर आइराखेका छौँ र यो भिडियोमा बोर्डमा देखिसक्नुभयो होला, हामीले म्याग्नेटिजम अन्तर्गत म्याग्नेटिजममा चारवटा च्याप्टर छन्, चारवटा ठुलो ठुलो च्याप्टर छन्। त्यो म्याग्नेटिजम अन्तर्गत एउटा मेजर च्याप्टरको रोड म्याप बनाउन गइराखेको छौँ र फेरि रिकल गर्छु, अघिल्लो भिडियोहरूमा पनि तपाईँले थाहा पाइसक्नु भएको छ इलेक्ट्रिसिटी पोर्सनबाट र यहाँनिर म्याग्नेटिजम प्लस इलेक्ट्रिसिटी गरेर इलेक्ट्रिसिटी यो दुईवटा पोर्सनबाट एनइबीमा 21 मार्क्सको क्वेसन आउँछ है। यो एनइबी मार्किङ मोडेल भयो। के भने मैले इलेक्ट्रिसिटी र म्याग्नेटिजम दुईटाबाट एनइबीमा 21 मार्क्सको क्वेसन आउँछ र त्यो म्याग्नेटिजमभित्रको फर्स्ट च्याप्टर हो म्याग्नेटिक फिल्ड। हेर्नुहोस् है, यो म्याग्नेटिक फिल्ड भन्ने च्याप्टर छ अथवा म्याग्नेटिक फिल्ड यी लेखेँ मैले। यो धेरै ठुलो च्याप्टर हो र रिलेटिभली स्टुडेन्टहरूको एङ्गलबाट हेर्ने हो भने यो च्याप्टरलाई कम्पेरिटिभली कम्पेयर गर्दाको रूपमा हेर्दा अलि डिफिकल्ट फिल गर्छन्, तर च्याप्टर डिफिकल्ट होइन। कारण एउटा लेन्दी छ, दोस्रो मोर म्याथमेटिक्स डिमान्ड गर्छ च्याप्टरले है, बढी म्याथमेटिकल क्यालकुलेसन र प्रोसेसिङ डिमान्ड गर्ने हुँदा स्टुडेन्टहरूको एङ्गलबाट अलिकति डिफिकल्ट जस्तो उनीहरूले फिल गरिराखेको हुन्छन्। तर गाह्रो होइन, सजिलै छ। दुईटा मात्रै हो, एउटा लेन्दी हो र एउटा अलि धेरै म्याथमेटिक्स डिमान्ड गर्छ। कुन कुन पार्टलाई फोकस गर्ने अब हेर्नुहोस् है। ल यसलाई फर्स्टमा तपाईँले यो म्याग्नेटिक फिल्डको फर्स्टमा सर्ट क्वेसनको लागि फोर्स अन चार्ज प्रिपेयर गर्नुहोला है। Force on charge in magnetic field, चार्जले experience गर्ने फोर्स हेर्नु होला है। त्यो फोर्स कति हुन्छ? F equal to BQB sine theta. सुन्नुहोस् है, यो सर्ट क्वेसन हो, यसलाई दुईटा प्याटर्नमा हेरिहाल्नुहोस् यी सँगसँगै। मैले के प्याटर्न दिन खोज्या हो? थिटा 0 हुँदाको कन्डिसन, थिटा 90 हुँदाको कन्डिसन। यो चार्ज र म्याग्नेटिक फिल्ड सँगसँगै छ, त्यो चार्ज र म्याग्नेटिक फिल्ड 190 डिग्रीमा छ, पर्पेन्डिकुलर छ। Charge moves in the direction perpendicular to magnetic field भने हो। यो बेला तपाईँले के पाउनु, थोरै थोरै भनिदिँदै पनि जान्छु म, हेर्नु होला ध्यान दिएर। यो बेला फोर्स पाउनु हुँदैन, नो फोर्स। यो बेला तपाईँले पाउने फोर्स के हो? म्याक्सिमम हो, त्यो हो बिक्युभी। ध्यान दिनु त, दुईटा सर्ट क्वेसन बनिसक्यो यी। Under what condition force is zero, under what condition force is maximum, यसरी क्वेसन बनाउँछ। पहिलो पोइन्ट यो भयो है। म इरेज पनि गर्दै जान्छु है, तपाईँहरू हेर्दै पनि जानुहोला। टूमा दोस्रो पोइन्टमा फोर्स अन कन्डक्टर हेर्नुहोस्। फोर्स अन कन्डक्टर, कन्डक्टरले चाहिँ कति फोर्स फिल गर्छ त इन म्याग्नेटिक फिल्ड। यो इन म्याग्नेटिक फिल्ड पनि लेख्दिनँ, बुझ्नु होला। यो म्याग्नेटिक च्याप्टर डिल गरेको कारणले म्याग्नेटिक फिल्डमा एक्सपिरियन्स गर्ने फोर्स बिआइएल साइन थिटा। यसलाई नि अहिले जस्तै बनाउनु न दुईटा प्याटर्न। त्यो के थियो? थिटा 0 हुँदा नो फोर्स, कन्डक्टरलाई म्याग्नेटिक फिल्ड सँगसँगै राख्या हो, सँगै अलोङ हुने गरी राख्दा थिटा 0 भयो, फोर्स पनि 0 भयो। थिटा 90 हुने गरी राख्नुहोस् भनेको कन्डक्टरलाई पर्पेन्डिकुलर हुने गरी राख्नुहोस्, फोर्स म्याक्सिमम बन्छ, त्यो हो बिआइएल। यो पनि सर्ट क्वेसन नै हो। कहिले कहिले दुइटैलाई जोडेर 2 मार्क्ससम्म यो बनाउन मिल्छ, त्योभन्दा धेरै मिल्दैन है। अब तेस्रो छ टर्क एक्सपिरियन्स है, एकदम इम्पोर्टेन्ट छ ल यो चाहिँ लङ क्वेसनमा सोध्ने चान्सेस छ। Torque experienced by rotating coil, rectangular coil in magnetic field, Field. म प्रुभ गर्दिनँ यहाँ, प्रुभ गर्नु त म कट कट मेथड हो मेरो, तपाईँहरू कतिले थाहा पाइसक्नु भएको छ। थाहा नपाउनेलाई पहिला म रोड म्याप सकाउँछु, त्यसपछि इम्पोर्टेन्ट क्वेसनलाई कट कट आइडियाले सल्भ गर्छु है। म पछि त्यो नेक्स्ट भिडियोहरूमा आउनुहुन्छ। च्यानललाई सब्सक्राइब र लाइक गर्दै जानुहोला, फलो गर्दै जानुहोला, नयाँ नयाँ म राखिदिँदै जान्छु, पढ्दै जानुहोला र अभियसली तपाईँको एक्जामलाई सपोर्ट नै गर्छ। र यहाँनिर चाहिँ म एक्सप्रेसन मात्रै लेख्छु, त्यो हो टाउ इजकल टु बिना कस थिटा, बिना कस थिटा। तर ध्यान दिनुहोला, यहाँनिरको माथिको थिटा कन्डक्टरले चार्जले बनाउने थियो भने यो प्लेनले बनाउने हो, रेक्ट्याङ्गुलर कोइलको प्लेनले बनाउने एङ्गल हो। ख्याल गर्नुहोस्, थिटा भनेको एङ्गल मेड बाई प्लेन हो है, एङ्गल मेड बाई प्लेन हो, प्लेन अफ कोइल हो क्या। यहाँ पनि अघि जस्तै गर्नुहोस्, दुईटा केसेस, एउटा थिटा जिरोवाला केस, एउटा थिटा 90वाला केस। यसले तपाईँलाई के दिन्छ? टाउ म्याक्स दिन्छ। हेर्नुहोस् कसाइन फङ्सन छ, टाउ म्याक्स दिन्छ। यसले तपाईँलाई के दिन्छ? Tau is equal to zero, no torque, torque बन्दैन त्यतिखेर, मोमेन्ट अफ के अरे इनर्सिया अफ मोसनले त्यो कन्डिसनमा कोइल घुम्ने हो। टर्क छैन भने कसरी घुम्छ त सर? क्वेसन आउँछ नि त, सर टर्क नै जिरो छ, how the coil rotate in this condition, question आयो नि त। त्यो कन्डिसनमा इनर्सिया अफ मोसनको कारणले गर्दा कोइल घुम्छ। अब यसैको एप्लिकेसन छ मुभिङ कोइल ग्याल्भानोमिटर है, यही कोइलको एप्लिकेसन हो मुभिङ कोइल ग्याल्भानोमिटर। यो भित्र के पढ्नुहोस्, ग्याल्भानोमिटर भित्र पनि टुक्राउँछु म, हेर्नुहोस् है। यो भित्र यो लङ क्वेसनलाई त सोध्ने चान्सेस त छ, यसो टुक्रा टुक्रा जोडेर एउटा प्रिन्सिपल प्रिपेयर गर्नुहोला, कुन प्रिन्सिपलमा काम गर्छ। अर्को ग्याल्भानोमिटर इक्वेसन प्रिपेयर गर्नुहोला, ग्याल्भानोमिटर इक्वेसन प्रिपेयर गर्नुहोला। इक्वेसन त्यो भनेको बिना is equal to के थिटा। र अर्को दुईवटा सेन्सिटिभिटी छ, यी मैले यसलाई पनि छुट्याएँ ल। एउटा करेन्टवाला सेन्सिटिभिटी छ, करेन्ट सेन्सिटिभिटी छ। यो करेन्ट सेन्सिटिभिटी भनेको थिटा बाई I हो, बिएएन बाई के हो। अर्को भोल्टेजवाला छ, यी भोल्टेज सेन्सिटिभिटी, यो भनेको थिटा बाई भी हो, यो भनेको बिएएन बाई आरके हो ल, आरके हो। अब सुन्नु होला, करेन्ट सेन्सिटिभिटी बढाउन के गर्ने भन्छ, सोधिरहेको क्वेसन हो। बी बढाउनुहोस्, ए बढाउनुहोस्, एन बढाउनुहोस्। भोल्टेज सेन्सिटिभिटी बढाउन के गर्ने, यहाँ आर हो। सुन्नुहोस् है, भोल्टेज सेन्सिटिभिटी बढाउन के गर्ने, बी बढाउनुहोस्, ए बढाउनुहोस्, एन बढाउनुहोस्, आर घटाउनुहोस्, रेसिप्रोकल छ नि त। K is torsion constant which is constant forever. लो अब हामीले के के गरौँ रिकल हेर्नुहोस्, force on charge, force on conductor, torque अनि मुभिङ कोइल गाल्भानोमिटर। अब हामीसँग एउटा छ यसमा, एउटा यसमा के छ भने हल इफेक्ट भनेको के हो? हल इफेक्ट ट्रान्सभर्स सेक्सनमा भोल्टेज जेनेरेसन हुने इफेक्ट हो है। यो रेक्ट्याङ्गुलर स्ल्याबलाई करेन्ट र म्याग्नेटिक फिल्ड पर्पेन्डिकुलर हालिदिनु भयो भने त्यो दुवैको पर्पेन्डिकुलर फेसेसहरूमा, दुवैसँग पर्पेन्डिकुलर फेसेस जसलाई ट्रान्सभर्स फेसेस भन्छ, त्यो ट्रान्सभर्स फेसेसमा भोल्टेज जेनेरेसन हुने प्रोसेस हो यो। त्यो क्वेसन ब्याङ्कतिर हेर्नुभयो भने indium antimonide, a slice of indium antimonide भन्ने टाइपको क्वेसन छ, पढ्नु होला त्यहाँबाट खोजेर है। यो किन हामी त रोड म्यापको सिरिजमा छौँ, इन डेप्थ क्वेसनमा जान अहिले टाइम हुँदैन, भिडियोमा सम्भव नै छैन यो भिडियोमा, त्यस कारणले अहिले मैले रोड म्याप मात्रै दिँदैछु। र त्यसरी ट्रान्सभर्स सेक्सनमा जेनेरेट भएको भोल्टेज भिएच हो, जसको एक्सप्रेसन बिआई बाई एनइटी हो, which is inversely proportional to N. This N is number density, carrier density है। अब यहाँनिर यो त भयो इक्वेसन ही, यो भिएच भनेको हल भोल्टेज हो। कहिलेकाहीँ तपाईँलाई हल फिल्ड झिक भन्छ, Hall field, Hall electric field EH equal to कसरी झिक्नुहुन्छ, E equal to VH by D गरेर झिकिदिनु होला। र एउटा सर्ट क्वेसन यहाँनिर ध्यान दिनु ल, एकदम इम्पोर्टेन्ट छ, क्वेसन ब्याङ्कमा फ्रिक्वेन्टली देख्नुहुन्छ।
यो नम्बर डेन्सिटीसँग हल भोल्टेज इन्भर्सली रिलेसन राख्छ भने मेटल र सेमी कन्डक्टरको केसमा तपाईँ जानुहोस् त, मेटलमा अभियसली क्यारियर डेन्सिटी बढी हुन्छ, त्यस कारणले कन्डक्टिभिटी बढ्या हो। भनेपछि मेटलको यो बढी हुन्छ भने यो के हुन्छ त? सानो हुन्छ। त्यसको मतलब हो Hall voltage in semiconductor is more than metal, justify भन्छ, then metal justify. क्वेसनै यही हो। क्वेसन ब्याङ्कमा हेर्नुभयो भने फ्रिक्वेन्टली पाउने क्वेसन यो हो। अब सुन्नुहोस् ल, मैले के गरेँ रे, रिकल गरौँ र यो भिडियोलाई क्लोज गरौँ है। मैले के गरेँ, force on charge particle, force on current carrying conductor, torque experienced by rectangular coil, अनि गएर मुभिङ कोइल ग्याल्भानोमिटर, त्यसपछि हल इफेक्ट। ल, यो भिडियोलाई यति नै क्लोज गर्छु र यो म्याग्नेटिजमको फर्स्ट च्याप्टरलाई पनि मैले दुईटा पार्टमा डिभाइड गरेको, पहिलो पोर्सन यो भयो है। दोस्रो पोर्सन म नेक्स्ट भिडियोमा लिएर आउँछु। च्यानललाई सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, कमेन्ट गर्नुहोला, थप सल्लाह सुझाव भए सुझाव दिनुहोला। त्यसैको कमेन्टको रूपमा म छुट्टै भिडियो लिएर तपाईँहरूको कमेन्टलाई एड्रेस गर्नेवाला छु। ल, धन्यवाद।